म त यो देख्ने बेलामा सबभन्दा खुसी भएको व्यक्ति म हो।
म भर्खरै जापानको भ्रमण सम्पन्न गरेर फर्केँ र मेरो जापान भ्रमण लगभग 12 दिनको रह्यो होइन।
मैले त सपनामा पनि सोचेको थिइनँ यो ढलान हुन्छ भन्ने, किनभने मेरो गेटको छेउमा घर पर्छ।
र त्यो भ्रमण चाहिँ सोलुखुम्बु जिल्लाको लागि ऐतिहासिक भयो भन्ने लाग्छ मलाई।
त्यसले गर्दाखेरि सबभन्दा पीडा परेको कि, किनभने 2 मिटर मात्रै बाटो भयो, यहाँनिर ट्र्याक्टर टिप्परहरूले गर्दाखेरि बारम्बार झगडा भइरहने थियो होइन।
किनभने म त्यहाँ गइसकेपछि त्यहाँको चाहिँ धेरै उद्योग व्यवसायीहरूसँग पनि मेरो चाहिँ बैठकहरू भयो।
मैले हाम्रो बुटुल्ड नगरपालिकाको मेयर साहबलाई पनि बारम्बार रिक्वेस्ट गरेँ र उहाँले पनि ल हुन्छ भनेर भन्नुभएको थियो।
र अहिले तत्कालै चाहिँ त्यहाँको चाहिँ यो Mount Fuji spring water company, जसले चाहिँ त्यो माउन्ट फुजीमा चाहिँ 7वटा चाहिँ पानीको प्लान्टहरू राखेर पानीहरू त्यहाँबाट चाहिँ
त्यसले गर्दाखेरि चाहिँ यो ढलान आउनुमा सबभन्दा बढी म खुसी छु। र अर्को कुरो यो ढलान कस्तो भएको छ त भन्दाखेरि म पनि सलेरी चासा विद्युत कम्पनीमा 37 वर्ष जागिर खाएर रिटायर भएको मान्छे होइन।
उत्पादन गरेर एकदम शुद्ध, एकदम मिनरलयुक्त, एकदम रिफ्रेसिङ पानी उत्पादन गरेर उनीहरूले जापान लगायत विश्व बजारमा उहाँहरूले चाहिँ त्यहाँको उपभोक्ताहरूको माग अनुसारको चाहिँ गुणस्तरीय पानी सप्लाई गर्ने काम उनीहरूले गरेको छ होइन।
र यो ढलानमा काम गर्ने जुन यो ठेकेदार हुनुहुन्छ उहाँहरूले जस्तै मैले बालुवा हेरेँ कुन क्वालिटीको छ, गिटी कस्तो क्वालिटीको छ, रड ढाका के को छ होइन, र अनि यो रेसियो के हो भनेर मैले हेर्दाखेरि मेरो छोराको क्लासदेखि सिभिल इन्जिनियरिङ हो।
र उनीहरूको चाहिँ विश्व बजारमा पानीको चाहिँ 30% चाहिँ हिस्सा उनीहरूको छ।
त्यसले गर्दाखेरि यो ढलानमा होला कसैको अब 8 इन्च ढलानमा तपाईँको कहीँ ठाउँ 6 इन्च पनि भयो होला, काहीँ ठाउँ तपाईँको 12 इन्च पनि भयो।
र अहिले चाहिँ यो मिडल इस्ट लगायत यो चाहिँ जस्तो सिङ्गापुर, त्यसपछि दुबई होइन, साउदी अरब, मलेसिया लगायतको यो क्षेत्रमा पनि पानीको चाहिँ एकदम चाहिँ खानेपानीको एकदम चाहिँ डिमान्ड छ।
किनभने यो हाम्रो धरानको घर चाहिँ कस्तो छ भन्दाखेरि बाउबाजेको पालादेखि बसेको, कसैको होचो छ, कसैको अग्लो छ, कसैको खराब छ, कसैको सानो चौडा छ होइन।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब सोलुखुम्बुमा हामी त पानीमा एकदम धनी छौँ होइन।
त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा यो काममा पनि एकदम क्वालिटी र क्वान्टिटीमा एकदम म चाहिँ एकदम खुसी छु।
अब यहाँको चाहिँ पानी उत्पादन गरेर त्यो ठाउँमा लाने भनेर उहाँहरूसँग सहमति भएको छ। र उहाँहरूले चाहिँ अब सोलुखुम्बुमा अहिले चाहिँ वैदेशिक लगानी मार्फत यहाँ चाहिँ उद्योग, पानीको उद्योग खोल्ने, पानीको उद्योग खोलेर चाहिँ अब यहाँबाट चाहिँ पानी निर्यात गर्ने।
र ठेकेदार साहबहरू ठेकेदारले पनि एकदम राम्रो यो जुन उनीहरूको अहिलेसम्म गरेको काममा चाहिँ त्यो घर धनीलाई सोधेर होइन, बरु सिमेन्ट अलिकति बढी जाओस् होइन, र अब त्यो तरिकाले चाहिँ काम गरेको छ।
त्यो गर्दाखेरि चाहिँ अब नगरपालिकालाई पानीको रोयल्टी प्राप्त हुने भयो, यहाँ रोजगार सिर्जना हुने भयो होइन।
यो ढलान चाहिँ अब मेरो घर दैलो अगाडि तपाईँको 1.5को जाली हालेको छ, 2को जाली तेर्सो बनाइएको छ होइन, र एकदम पक्का बलियो बनाएको छ।
अनि यहाँको चाहिँ खेर गइरहेको पानीको पनि उपभोग हुने भयो होइन, विश्व बजारमा पानीको माग पनि आपूर्ति हुने भयो होइन।
अब म चाहिँ एकदम घर चाहिँ खुसी छु। यसको बारेमा चाहिँ अब मेरो वडा अध्यक्षज्यू मेयर साहबलाई पनि म धन्यवाद दिन चाहन्छु।
र सँगसँगै सोलुखुम्बु जिल्लाको माउन्ट एभरेस्ट चाहिँ स्प्रिङ वाटर भनेर चाहिँ विश्व बजारमा पुर्याउँदै गर्दाखेरि एउटा चाहिँ हाम्रो जिल्लाको पनि हाम्रो देशको पनि नाम रहने हो।
यसलाई खडेले मिलाएर है
त्यस कारणले गर्दाखेरि यो चाहिँ सबै सोलुखुम्बु जिल्लाकै लागि एउटा उपलब्धिमूलक हो भन्ने लाग्छ। हामी चाहिँ
त्यसको प्रक्रिया चाहिँ कसरी के हुन्छ मेयर साहब? अब पानी बेच्ने भन्नुभएको छ,
अब पानी, अब त्यो पानी को त्यसको प्रक्रिया भनेको अब त्यसको त धेरै प्रक्रियाहरू छ होइन। वैदेशिक लगानी मार्फत यहाँ उद्योग खोल्ने भनेको त्यसको लामो प्रक्रिया हुन्छ होइन। अब हामीले सुरुवात गरेका छौँ होइन। अब त्यहाँ चाहिँ अब पानीको उद्योग खोल्दै गर्दाखेरि अब खाने पानीको चाहिँ अनुमति लिनुपर्ने, उद्योगमा दर्ता गर्नुपर्ने होइन, लगायतको चाहिँ कामहरू त्यो प्रक्रिया हुन्छ। सँगसँगै अब यहाँ चाहिँ आएर यहाँको चाहिँ यो आइए गर्नुपर्ने होइन, त्यसपछि अब यहाँ सार्वजनिक सुनवाई गर्नुपर्ने, अनि पानीको चाहिँ अब यहाँ पानीको उद्योग खोल्दै गर्दाखेरि यहाँको स्थानीयले यहाँबाट के लाभ लिन सक्छ, यहाँको चाहिँ स्थानीय सरकारले कति रोयल्टी प्राप्त गर्न सक्छ होइन, लगायतको धेरै कुराहरू हुन्छ। हामीले भर्खर सुरुवात गरेका छौँ, केही समय लिन्छ। र अब यो पानी बेच्ने भन्ने कुरा चाहिँ अब यो नगरपालिका मात्रै नभइकन यो सङ्घीय सरकार र प्रदेश सरकारको पनि नीति कार्यक्रममा समावेश भएको कुराहरू भएको कारणले उहाँले नीति र कार्यक्रम मात्रै समावेश गर्नुभयो, त्यो सुरुवात गर्न सकेनौँ होइन। तर अहिले हामीले चाहिँ यसलाई सुरुवात गरेको छौँ। यो हामी सबैको लागि खुसीको कुरा हो। वैदेशिक लगानी मार्फत सोलुखुम्बु जिल्लामा यहाँ पानीको उद्योग खोलेर चाहिँ विश्व बजारमा पानी पठाउने भन्ने कुरा चाहिँ चान्चुने कुरा होइन होइन।
सोलुखुम्बुको कुन ठाउँबाट चाहिँ यहाँहरूले यो जुन सुरुवात गर्नुहुन्छ, के त्यसको लागि केही सोचिसक्नु भएको छ कि?
अब सोलु होइन, सोलुखुम्बुमा अहिले यहाँको ठाउँ ठाउँमा पानीको चाहिँ यसको रिसर्चहरू भएको छ धेरै ठाउँमा होइन। कुन ठाउँमा कति पानी छ, कुन ठाउँको कति पानी चाहिँ शुद्ध छ, मिनरलयुक्त छ होइन, र चाहिँ त्यो पानी एकदम चाहिँ खान योग्य, विश्व बजारमा पुर्याउन योग्य छ भन्ने धेरै कुराहरूको चाहिँ रिसर्चहरू भएको छ, त्यसको डेटाहरू छ होइन। अब यहाँ आइसकेपछि कहाँ उपयुक्त हुन्छ, अब हामी अहिले तत्काललाई चाहिँ पत्तालेमा पानीको चाहिँ उद्योग स्थापना गर्ने भनेको छ होइन। अब र सँगसँगै यहाँ चाहिँ यो सिङसरी डाँडामा, बोरगाउँदो डाँडामा छ हामी, यो चाहिँ वडा नम्बर 2 मा रहेको यो बेनीदेखि माथिको डाँडामा होइन, चाहिँ त्यहाँ पानीको उद्योग स्थापना गर्ने भनेको छ र सँगसँगै अरू विकल्पहरू पनि खोज्ने भनेको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ ठ्याक्कै यही ठाउँमा भन्ने छैन, तर अब भोलि त्यहाँ चाहिँ जहाँनिर उपयुक्त हुन्छ त्यहाँ गर्ने। तर अहिले चाहिँ हाललाई चाहिँ पत्तालेमा चाहिँ त्यहाँ अलिकति पानीको चाहिँ राम्रो चाहिँ डिपोजिट छ होइन।
बन्ने छ, त्यहाँ गर्ने भन्ने।
यो कार्यमा धेरैजना अब सकारात्मक नै हुनुहुन्छ, तर अब यो साँच्चैको कतिको व्यवहारिक छ र गर्न सकिने अवस्था छ कि छैन?
अब यो चाहिँ तपाईँको गर्न नसकिने कुरामा त म हातै हाल्दिनँ होइन। फेरि हामीले अब हात हालिसकेपछि त्यो काम चाहिँ एकदम चाहिँ त्यो चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्ने खालको हुन्छ। अब म त्यहाँ जापानमा यो गर्न सक्ने हो कि होइन, अब हामी गर्न सक्छौँ कि सक्दैनौँ होइन, त्यतिको लगानी वितरण गर्न सक्छ कि सक्दैन, यसमा सरकारले सहयोग गर्छ कि गर्दैन, स्थानीय सरकारले अब त्यसमा के सहजीकरण गर्नुपर्छ भन्ने कुरामा यो सबै अध्ययन गर्नको लागि म त्यहाँ गएको हो होइन। त्यहाँ सबै अध्ययन भइसकेपछि त्यहाँ मैले सबै कुरा त्यहाँ माउन्ट फुजी स्प्रिङ वाटरले उनीहरूले गरेको पनि मैले सबै हेरेँ होइन। उनीहरूले कसरी पानी उत्पादन गर्छ अनि बजारमा उनीहरूले पानी कसरी निर्यात गर्छ, त्यहाँबाट कसरी आम्दानी गर्छ होइन, त्यसको कम्युनिटीलाई चाहिँ रिटर्न कसरी गरेको छ, त्यहाँको वातावरण संरक्षण यावत कुराहरू चाहिँ कसरी गरेको छ भन्ने कुराहरू मैले सबै अध्ययन गरिसकेपछि म के निष्कर्षमा पुगेँ भने यो काम चाहिँ सोलुखुम्बु जिल्लामा जसरी भए पनि गर्न सकिन्छ र त्यो गर्नको लागि, त्यो सफल बनाउनको लागि चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने लाग्छ।
यसो त यसको लागि अनुमानित बजेट अथवा प्रारम्भिक बजेटको पनि
अब प्रारम्भिक बजेट चाहिँ उनीहरूसँग हामीले सल्लाह, हामी बैठक बस्यौँ 2 दिन होइन, र उनीहरूले अहिले चाहिँ तत्काल चाहिँ 5 अर्बको लगानी गर्ने होइन, 5 अर्बको लगानी गरेर अलिकति सानो स्केलको प्लान्ट वर्षमा चाहिँ 10 करोड लिटर पानी उत्पादन गर्न सक्ने खालको चाहिँ उद्योग सुरुमा सुरु गर्ने, अनि त्यसपछिबाट चाहिँ अनि बिस्तारै अझै बढ्दै लाने भन्ने, बढाउँदै लाने भन्ने कुरा भएको छ।
यसको लागि के हुन्छ, अन्तरपालिका पनि तपाईँहरू समन्वय गर्नुहुन्छ, तपाईँ नगरपालिकाको सिङ्गो यो हुन्छ?
अब होइन, त्यसलाई अहिले भोलि अन्तरपालिका समन्वय गर्नुपर्ने त्यस्तो स्थिति आयो भने पनि गर्छौँ होइन। अब त्यसलाई अन्तरपालिका समन्वय, अन्तर्जिल्ला समन्वय, प्रदेशसँगको समन्वय, सङ्घीय सरकारसँगको समन्वय हामी सबैसँग समन्वय गर्छौँ होइन। किनभने अब यो हाम्रो लागि एकदम गर्वको विषय हो होइन, एउटा गौरवको योजना हो। नेपालमा सोलुखुम्बु जिल्लाको पानी यहाँ उत्पादन गरेर विश्व बजारमा पुर्याउनु भन्ने त एकदम ठुलो कुरा हो नि त होइन। त्यस कारणले अब यसमा सबैको चाहिँ सकारात्मक साथ सहयोग को आवश्यक छ। सबैले यसलाई एकदम सकारात्मक रूपमा लिन्छ भन्ने छ। अब यहाँ मैले तपाईँलाई अघि नै भने जस्तो सोलुखुम्बु जिल्लामा अहिले हामीले यहाँबाट नगरपालिकाभित्र 10 करोड लिटर पानी वर्षमा उत्पादन गरेर हामीले विश्व बजारमा पुर्याउन सक्यौँ भने अनि त्यसको त राम्रै रोयल्टी, त्यसको बेनिफिट त हामीलाई राम्रै हुन्छ नि त होइन। तपाईँको चाहिँ भोलि त्यो चाहिँ सफल भयो भने हामीसँग त यहाँ त 10 करोड लिटर होइन, 10 अर्ब लिटर पानी छ होइन। अब फेरि पानी कस्तो हो भने पानी त रिचार्ज भइरहने हो होइन। त्यस कारणले भोलि हामीले 10 करोड हुँदै भोलि चाहिँ 20 करोड हुँदै होइन 1 अर्ब लिटर 2 अर्ब लिटर पानी विश्व बजारमा पठाउन सक्यो भन्दा त्यो त हाम्रो लागि त ठुलो चाहिँ यहाँको चाहिँ सोलुखुम्बु जिल्लाको आर्थिक समृद्धिमा त त्यसले त ठुलो चाहिँ टेवा पुऱ्याउँछ होइन। त्यस कारणले गर्दाखेरि अब हामी अहिले चाहिँ 10 करोड लिटर पानी वार्षिक रूपमा उत्पादन गर्ने भनेर सुरु चाहिँ त्यसरी गर्ने भनेर कुरा भएको छ। सुरुमा चाहिँ 5 अर्ब लगानी गर्ने भनेको छ होइन। अनि यो सफल भयो भने अनि हामी त्यसलाई विस्तार गर्दै लान्छौँ।
अब यो ठ्याक्कै चाहिँ सुरु नै चाहिँ कहिले भइ हुन्छ?
अब होइन, सुरु त अब यसको प्रक्रियाहरू त सुरु भइसकेको छ। अब अस्ति मैले चाहिँ म त्यहाँ भ्रमण गरेर कुराकानी भएर हाम्रो बिचमा एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ सहमति भइसकेपछि अब त्यसको प्रक्रिया सुरु भयो होइन। अब सुरु मैले त्यहाँ गएर चाहिँ सहमति जनाउने बित्तिकै त सबै कुरो हुँदैन। त्यसको त नेपाल सरकारको यो एफडिआई लगानी होइन, फरेन इन्भेस्टमेन्ट, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको चाहिँ त्यसको चाहिँ पोलिसीहरू छ होइन। त्यसको चाहिँ अब नेपाल सरकारले चाहिँ उनीहरूलाई चाहिँ लाइसेन्स दिने कुरामा नेपाल सरकारले त्यसलाई चाहिँ वैदेशिक लगानीलाई यहाँ चाहिँ अनुमति दिने कुरामा त्यसको केही प्रक्रियाहरू छ। त्यो प्रक्रिया सुरु भइसकेको छ। म हिजो अस्तिको दिन मात्रै पनि काठमाडौँमा त्यही बैठक सम्पन्न गरेर म आएँ होइन। फेरि म आज यो काम सकेपछि, यो अनुगमन लगायतको आजको केही काम सकेपछि म फेरि काठमाडौँ फर्किन्छु र योलाई चाहिँ अब मन्त्रालयसँग चाहिँ त्यहाँ समन्वय गर्नुपर्ने कुराहरू होइन मा चाहिँ हामी लाग्छौँ। अब प्रक्रिया सुरु भएको छ। अब त्यसले अलिकति ठ्याक्कै टाइम चाहिँ कति लाग्छ भन्ने मुख्य कुरा हो। अब त्यसमा सबैले सकारात्मक रूपमा लियो, सङ्घीय सरकार प्रदेश सरकार सबैले चाहिँ सहयोग गर्यो भने अझ छिटो हुन्छ होइन।
यसो त सोलुखुम्बुको पानी विश्व बजारसम्म पुर्याउनको लागि अब नेपाल सरकार र जापान सरकार पनि यसमा सहमत छ।
त्यसमा एकदम सहमत छ। अब हाम्रो कुरा चाहिँ के भयो भने अब यहाँ चाहिँ यो उद्योगको यो सबै प्रक्रिया पुरा भइसकेपछि अनि हामी यहाँ ठुलो भव्य शिलान्यास गर्छौँ। अब शिलान्यास गर्दा हामी जापानबाट पनि अलिकति मन्त्री स्तरीय चाहिँ सरकारको प्रतिनिधिहरू अनि यहाँको नेपाल सरकारको पनि प्रतिनिधिहरू पनि ल्याउने, सबै स्थानीयहरू बसेर त्यसलाई चाहिँ शिलान्यासको कामहरू पनि अगाडि बढाउने र त्यसलाई एउटा चाहिँ सोलुखुम्बु जिल्लाको मात्रै नभइकन देशको एउटा गौरवको आयोजनाको रूपमा अगाडि बढाउने र त्यसको स्वामित्व पनि अब मैले मात्र नभइकन अब सबैले लिन सक्ने त्यो वातावरण बनाउने भन्ने छ।
यहाँको यो कार्यकालभित्र यो सुरु भइसक्छ नि?
अब सुरु त मेरो कार्यकालभित्र सुरु नै भइसक्यो, किनभने मैले नै इनिसिएसन लिएपछि त मेरो कार्यकालमा मैले सुरु गरेँ भन्ने भयो होइन। अब यो 2 वर्ष 3 वर्ष कति लाग्छ थाहा छैन, तर मेरो कार्यकालभित्र कम्तीमा चाहिँ त्यहाँ
सम्पन्न हुने सम्भावना छ कि छैन?
सम्पन्न नभए पनि शिलान्यास गरेर अगाडि बढाउने होइन, त्यो चाहिँ मुख्य कुरा हो नि त होइन। त्यसपछि अब भोलि अरू आउला होइन, त्यहाँ चाहिँ काम सुरुवात गरिसकेपछि त्यो अर्कोले फेरि भोलि त्यसलाई निरन्तरता दिएला होइन। त्यस कारणले अब मेरै कार्यकालमा चाहिँ सम्पन्न हुनुपर्छ भन्ने छैन, सकेसम्म सम्पन्न हुँदा राम्रो। अब सम्पन्न भएन भने कमसेकम सुरु गरेर शिलान्यास गरेर अगाडि बढाइराख्ने।